ऋषी धमला।
ज्याकेट सफा गरेर नि हाल्दैन फेरि।
तैँले किन हाने मलाई? सरी भन, कान समातेर सरी भन, दुइटै हातले उठोस् गर एकचोटि।
ऊ त्यहाँ उखु रहेछ, अनि दिदी चाहिँ उखु भाँच्न जानुभयो। त्यहाँ पारा अहिले चाहिँ खान्छु खान्छु भन्यो, डाँड गऱ्यो, अहिले सबै खन्याए। आमा हो।
Wow, fantastic. What a great message about plantation.
Hello, नमस्ते, शुभ दिन, शुभ बिहानी। Welcome back to Mom of Two and this is me, your dear senior Sabi Rimal, with another new vlogs. So friends, आज धेरै कुरा स्पेसल छ कि आज चाहिँ देशकै लागि स्पेसल डे भनेको माघ 16 गते शहीद दिवस भइहाल्यो। अनि मेरो लागि पनि स्पेसल भनेको मेरो जेठो छोरोको स्कुलमा आज प्यारेन्ट्स डे छ। सो छोरो त स्पेसल भएर गइहाल्छ। अहिले अब नुहाइ धुवाइ गरेर रेडी भइसक्यो। मैले त मुख पनि धुवाएन, मैले त मुख धुन पनि भ्याएको छैन, ब्रस गर्न पनि भ्याएको छैन, नुहाउनु भएको छैन।
डाँट सुन्नु भने हजुरहरूले कस्तो फोहोरी भन्छ।
त्यो हो। सो भनिहालेँ, प्यारेन्ट्स डे छ, प्यारेन्ट्स डेमा गइन्छ। छोरो चाहिँ 9 बजे पुग्नुपर्छ, शिवांश 9 बजे पुग्नुपर्छ।
अनि छिटो हिटर अन गर्छु, मलाई गाह्रो भइसक्यो।
शिवांश रेडी भइसकेको छ, हामी चाहिँ 10 बजे पुग्नुपर्छ। हामी बिस्तारै रेडी हुँदै गर्छौँ। शिवांशको बाबाले शिवांशलाई पुर्याइहाल्नुहुन्छ, अनि शिवांशलाई म देखाइदिन्छु। सो स्पा गर्न थाले जसरी बसेको छ। Okay, stay tune and keep watching. के के हुन्छ
अब हिटर अन गर्छ र प्लिज।
शिवांशले स्कुलमा के के गर्छ? डान्स छ, ड्रामा छ, अरू के के छ त? त्यसको लागि स्पिच, एङ्करिङ के के छ, त्यसको लागि चाहिँ तपाईँहरूले प्लिज भिडियो लास्टसम्म हेर्नुपर्छ है, स्किप नगरी एउटा एउटा पोइन्ट हेर्नुहोस्, अनि मात्रै थाहा हुन्छ कि भ्लगभित्र के कस्तो छ, राम्रो छ, नराम्रो छ।
अरू स्पिच।
अनि के लाग्छ तपाईँले प्रतिक्रियाको रूपमा कमेन्टमा सारा लेखिदिनुहोस्, म यति खुसी हुन्छु। मलाई झन् भोलि भोलि आगामी दिनहरूमा चाहिँ भ्लग बनाउनलाई थप जोस जाँगर र ऊर्जा मिल्छ नि, बुझ्नु भएन साथीहरू? Okay, stay tune, keep watching. सासै गयो, त्यस्तो फास्ट बोल्ने मेरो बानी छैन। पहिले स्कुल पुग्दाखेरि त प्रोग्राम स्टार्ट भइसकेको रहेछ है, अलरेडी स्टार्ट भइसकेको रहेछ। ब्याकग्राउन्डमा चाहिँ म्युजिक बजिरहेछ। हामी ढिलो पनि पुग्यौँ, अनि म्युजिक पनि मैले अफ गरेको छु। शिवांशको दुईवटा पर्फर्मेन्स त सकिसकेको छ कि, त्यति ढिलो भइएछ, तर केही छैन, जति क्याप्चर गर्न भ्याइयो क्याप्चर गर्छु। ब्याकग्राउन्डमा चाहिँ डान्सिङ म्युजिक बजिरहेछ, अनि त्यसपछि दादा जस्तो धेरै बुढाहरू देखेर सर्वज्ञ एकदम धेरै इन्जोय गरिरहेछ। यहाँ चाहिँ मलाई चाहिँ एकदम धेरै घाम भइरहेछ, यस्तै छ।
Children get energetic.
यहाँ चाहिँ शिवांशको ड्रामाको टर्न आएछ, अनि शिवांश त्यहाँ लाइनमा बसेर भाइलाई देखेर भाइलाई जिस्काइरहेछ, बोलाइरहेछ। अब शिवांशको ड्रामा हेर्नुपर्छ टक्क लाएर। यहाँ सर्वज्ञ फेरि त्यसै मक्ख छ।
बाबु, तिमी यति बेलसम्म कहाँ थियौ? म साथीहरूसँग घुम्न गएको थिएँ। बाबा, बाबा, मलाई बाइक चाहियो। मसँग पैसै छैन। मेरो साथीहरूसँग त बाइक छ। यति सालमा बाइक चलाउनु पर्दैन। मलाई बाइक किनिदिएन भने म घर छोडेर जान्छु। बाबु, बाबु, यस्तो नगर न। बाबा, बाबा, मलाई अहिलेसम्म बाइक किनिदिनु भएको छ? पर्ख न छोरो, म पैसा जम्मा गर्दैछु। मलाई फेरि बाइक किनिदिएन भने म घर छोडेर जान्छु। दादा, दादा, त्यस्तो नगर्नु न। बाबु, बाबु, फेरि यस्तो नगर न। अँ भने नहिँड, अँ भने नहिँड। हुन्छ त। आमा बुवाले भनेको मान्नुपर्छ। हामीहरूले उहाँलाई तनाव दिनु हुँदैन, हामीहरूले उहाँलाई दुःख दिनु हुँदैन। Thank you, thank you.
सर्वज्ञ चाहिँ फेरि जो जसले डान्स गरे नि नाचे नि ऊ आफ्नै पारामा इन्जोय गरिरहेछ यहाँ।
Hello? Wow, fantastic. What a great message about plantation. Thank you so much for beautiful performance. Moving forward, it's time.
Here comes our Sakela dance. Enjoy.
यहाँनिर चाहिँ फेरि आमा मलाई क्षमा गाउँ भन्ने सङमा चाहिँ पर्फर्मेन्स भइरहेछ, ड्रामा, म्युजिकल ड्रामा जस्तो होइन। अनि अब यो बजायो भने त फेरि कपिराइट लाग्ला भनेर मैले चाहिँ ठ्याक्कै बन्द गरेँ। धेरै नै एकदम इमोसनल भावुक हुने खालको थियो। अनि शिवांश ठ्याक्कै छोरो बनाएको थियो कि फेरि त्यसरी नै रिलेट भयो क्या। अनि म चाहिँ धेरै भावुक भएको थिएँ। पर्फर्मेन्स अब तपाईँ विदाउट म्युजिक हेर्नु है। ड्युरिङ the performance म चाहिँ धेरै नै इमोसनल भएँ क्या यो performance।
Hello everyone, my name is Shivansh Ghimire. Today I am going to give the speech about discipline. Discipline is about following rules and being responsible. It helps you achieve your goals and be successful. And we have to follow every day 10 golden rules of discipline. Number 1, come on time. Number 2, prepare for class. Number 3, eyes on the board. Number 4, listen and others talk. Number 5, raise your hand to speak. Number 6, be respectful and kind. Number 7, say please and thank you. Number 8, follow directions. Number 9, clean up and help out. Number 10, ask questions. Thank you.
यो प्यारेन्ट्स डेमा चाहिँ शिवांशको चाहिँ ग्रुप डान्समा सेकेन्ड लास्ट ग्रुप डान्स आयो। अनि यसमा चाहिँ अब कपिराइटको कारण मैले सङ चाहिँ बजाइनँ होइन, तर एकदम राम्रो म्युजिकल बिट भएको चाहिँ सङ थियो। अनि शिवांशले पनि इन्जोय गरेर डान्स गरिरहेको थियो, मलाई चाहिँ राम्रो लाग्यो। जस रेड कपडा राखिदिएको थिएँ ब्यागमा, नदेखेर हतार हतार यो ज्याकेट मात्रै लगाइदिएछन्, ठिकै छ, इन्जोय गरिरहेको छ, राम्रो हो। यो चाहिँ शिवांशको लास्ट ग्रुप डान्स पर्फर्मेन्स हो। यो चाहिँ तेकान्दोमा हो। तेकान्दोमा अलि विक पनि छ अझै पनि, त्यही भएर साइडमा बसेको थियो। अनि हामी चाहिँ यहाँ इन्जोय गरिरहेछौँ हेरेर। अफिसियली यो वर्षको प्यारेन्ट्स डे सक्यो, वान क्लासको प्यारेन्ट्स डे सक्यो। शिवांश चाहिँ खेल्न गएको छ, हामी चाहिँ यहाँ खानाको लागि लाइनमा बसेका छौँ। छोरोको प्यारेन्ट्स डे के हाम्रै प्यारेन्ट्स डे पनि, छोरोकै प्यारेन्ट्स डे, हामी त प्यारेन्ट्स भयो। प्यारेन्ट्स डेमा आएर खाना खान थाल्यो। दिदी नै आइपुग्नु भएको, भद्र भद्र भला आदमी भएर। अनि अघि चाहिँ म त्यो आमा सामा 9 महिना भनेर मलाई कस्तो रुन मन लाग्यो क्या। हो त, म नि अगाडि बसेँ यसो पाउडर नि बढी भयो। शिवांश चाहिँ नखाइकन दौड्यो, यहाँ साने चाहिँ खाइरहेछ। प्यारेन्ट्स डे पनि सक्यो अनि हामी खानपिन पनि गऱ्यौँ। अब चाहिँ हामी बाटो तताएको जान थालेको। अब सबैजना अब दिजूको घरतिरै जान्छौँ होला, अहिले डाइरेक्ट क्वार्टर जाँदैन होला। So let's go.
शिवांशले त्यहाँ किन नउभिएको? खिचे फोटो। आज त शिवांशुको सुरु नै नभइकन सकिसक्यो, प्यारेन्ट्स डे सकिसक्यो। How fast है शिवांश, कस्तो लाग्यो हजुरलाई?
Very, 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 very good.
Shivanshu, Shivanshu, Shivansh, यो हजुरको क्लासरुम हो? खै कस्तो छ हेरौँ।
यो सेक्सन यो हाम्रो क्लास है, हाम्रो क्लास यो।
अँ
अनि सेक्सन बी होला।
ए ए ए ल नाइस। आऊ आऊ आऊ, छिटो, ढिलो हुन्छ। यस्तो यस्तो टिपेर हिँड्छ क्या, लाजै मर्नु।
त्यत्रो 4 लाखको।
यो एउटा स्कुटीमा दुई,
दुई चार पाँचजना जान थालेछौँ हामी।
त्यसै किने त 5 लाखको।
5 लाखको रे यो स्कुटी। प्यारेन्ट्स डे सकेर सिधै हामी यहाँ दिदी कहाँ आयौँ, ठुल दिदी कहाँ। अनि ठुल दिदीको करेस, ओ नगर छोरो मेरो जुत्ता बिच्यो। करेसाबारीमा आएको, करेसाबारीमा गेट छ यहाँ, फेरि झुलको गेट छ। हामी चाहिँ गेट नआयो, त्यहाँ उखु रहेछ। अनि दिदी चाहिँ उखु भाँच्न जानुभयो। यहाँ उखुको निउमा झगडा पर्न थाल्यो साथीहरू।
तैँले किन हाने मलाई? सरी भन, कान समातेर सरी भन, दुईटा हातले उठोस गर एकचोटि। कोही उठोस, बस है, कोही राम्ररी बस। ल नटी भएछ नि फेरि अहिले खाइदिन्छु नि म फेरि। यहाँ
शिवास लडिस।
जा जा माथि बा, माथि माथि छ।
हान्यो भने त सिधै म मरिहाल्छु।
तेरो त दाँत भाँचिन्छ अहिले।
दाँत छैन, सबै टुक्रेर गइसक्यो। केले खान्छ उखु? नबोक्नु त एकछिन।
भात सब्जा खान्छ नि।
म त होइन, म त त्यत्रो थपेर खाएको।
मासु छ है। गुन्द्रुकको अचार छ, तर अचार चाहिँ मिठो छैन।
तेरो दाइको चबाउन नि सक्नु छैन, के के नै खान्छु जस्तो।
हामीलाई पनि दिने हो दिदी कि सबै त्यसलाई हो?
खाउ न, छ त, त्यत्रो खाइसक्छ त्यसले, त्यही सक्नुलाई एक घन्टा लाग्यो।
पह पह, उयो अलिकति काटिदिनु हुन्छ।
ल।
त्यो नफाले हत्ता न पत्ता।
ए, यता नि दिनु न, कति त्यता मात्र खाइरहेको।
त्यसले त खाँदैन।
हेरिसके गरिदिएको त हौ।
मेरो हुने सबै।
के गरे?
न।
ऊ चाहिसके कि यहाँ चाहिसके, यता हेर्नु।
आमा छोरा नै मस्त निदाइएछ है, 2-3 घन्टा मस्त निदाएछ। अहिले उठेको फेरि कोही देख्दिनँ त म त घरमा त कोही पनि छैनन्, के गर्ने होला? पानी चाहिँ खानु पर्यो। मेरो शिवांशीले प्यारेन्ट्स डेमा उहाँ चाहिँ स्कुलमा पहिलोचोटि खेल्न पाएँ जस्तो गरेर खेल्नै गयो, माम खाएन। आज झन् मिठो मिठो थियो। अनि यहाँ आएपछि चाहिँ न हुन्न काला, हुन्न हुन्न न।
मेरो मामा यो।
अनि दादाले फेरि के खान थाल्यो भनेर भाइ यहाँ रुँगेर बसिया छ।
रोक रोक, ल हात हाल्यो, खा, हात हाल्यो।
न पर्दैन पर्दैन, हात नदेऊ नदेऊ, अहिले नदेऊ, हात हाल्न अहिले नदेऊ छोरो, हात हाल्न नदेऊ के छोरो।
ए, यसले पो खान्छ कि खान्छ पनि हात हालेर।
फोहोर गरिदिन्छ नाना भनेको अहिले, तिमी पो उ गर्छ, यसलाई थाहा छैन नि त, नाना छैन धेरै ल्याएको। तिमी हो।
आफ्नो खाना चाहिँ यस्तरी खाँदैन।
खाँदैन।
अनि अर्काको खाना खानलाई चाहिँ अम्मामा कति ज्ञानी है।
अँ, ओ, न न न।
छोरो छोरो, अब छोरो यति अल्छी भयो नि। अरे, हातले हातले नै खा खा खा।
त्यसलाई पानी।
भुइँको न।
भुइँको न सानो।
यत्रो छ त है।
फोहोरो।
सागलाई मात्रै
चिया खान थालेको साथीभाइ, दिदीभाइ, दाजुबहिनी को को हेर्दै हुनुहुन्छ सबैजनालाई मैले जानकारी दिएँ। अनि मेरो छोरो हेर्नु न बिचरा, मेरो छोरोको हविगत अवस्था, वर्तमान अवस्था।
आमा गर, आमा गर।
बिचरा ऋिषी धमला म बच्चाको विषयमा बोल्छु भन्दै आउला फेरि।
के खाना दिएकोमा के बोल्नु ऋिषी धमलाले? उसले खुवाइदिन थाल्छन् आइपुग्यो भने ऋिषी धमलाले।
सफा गरेर हाल्दैन फेरि।
ऋिषी धमला आइपुग्यो भने खुवाइदिन्छ बच्चालाई। यसरी होइन, यस्तो घोप्ट्याउनु हुँदैन, यसरी खानुपर्छ ल।
जनता जान्न चाहन्छ हो, जनता जान्न चाहन्छ। सानो सर्वज्ञको ओट्स खाने टाइम। सर्बु अब ओट्स खाने हस्, ओके।
डन। नमस्ते गर त। नमस्ते नारायण, नारायण।
उनीहरू ज्ञानी भद्र भलाद्मी।
अघि मसला चिया अघि खाएको थियौँ, अनि अहिले चाहिँ ब्ल्याक टी खान थालेको। यो ब्ल्याक टी चाहिँ जाडो भगाउनलाई। अनि यहाँ सर्वज्ञलाई
तातो भएको भए चिया सेलाउन बाहिर राखे।
यही हो, सर्वज्ञलाई बिजी बनाउने तरिका चाहिँ अहिले हालसाल आएको भनेको यही हो।
चियाले यता नजा, हावा आइसक्यो कि तल जा कि यता आइज।
दिदी त्यहाँ हुनुहुन्छ,
भन्दैछु है मैले, टाउको दुख्ला आइज।
ढुङ्गे सर त्यहाँ हुनुहुन्छ।
पिरो छैन है, छैन।
पुरै पोख्यो गोरु
कस्तो मिठो छ यस्तो त तेरो मम्मीले पकाउने ढङ्ग पनि छैन।
नपोय, अब तेरो हात पोल्छ छोरो। हेर त्यहाँ पारा अहिले चाहिँ खान्छु खान्छु भन्यो, डाँड गऱ्यो, अहिले सबै खन्याए। आ चढ
आमा के निम्तो बस, मलाई त पुग्यो। लैजा उता फ्याल्दे, जा पानी फ्याल्दे फ्याल्दे।
एउटा मान्छे खाने।
आफ्ना त फ्याल्दिन्थ्यो जा अब।
ए।
आमा मलाई चाहिँ यत्रो हालिदियो फेरि एउटाले।
मिठो भयो नि एउटा खाना बुहारीको ढङ्ग धेरै मिठो छ चिया।
ए आमा
अलि मिठो पारेर पकाउनु नि, के पकाएको त्यस्तो जाबो चिया।
यस्तो यस्तो हुन्छ हेर छोरो, पुरै पार्न थालिस् त छोरो। आची गर्नु थाल्यो क्या हो, आची गर्नु थालेको। अब कस्तो ज्ञानीहरू बसेको थिएँ, अब फेरि सर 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 जाऊ दिजूसँग जाऊ।
ल आऊ आऊ दिदीसँग आऊ आऊ आऊ।
श्राद्धको प्रसाद आएछ, एउटा एउटा पुग्छ,
पुग्छ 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 पुग्छ।
ए ल
त्यसलाई चाहिँ आधी दिए नि हुन्छ हो।
के के न अरूले चाहिँ के के न खाएँ भनेर फाले होला नि खुब।
के छोरो त्यो दिदीलाई देऊ न त अचार, के गनायो है क्या हो त?
हो र।
किन अचार हालेको त यसले दियो त?
खै आलु आलु बनाए खायो, अचार खायो।
ल्याउनु न।
छैन छैन, मलाई त्यहाँ उसमा चाहिँ गना गना जस्तो लागेको थियो कि।
के
त्यहाँ हेर्नु नि बिचरा मागेको।
यस्तो त कसले दिन्छ त?
ऊ त्यहाँ ऊ तल छ छोरो, भुइँमा छ
यो फेरि अचार बनाउनु जान्दैन क्या जो पाए त्यसले।
छोरो।
हेर त्यहाँ झगडा गरे।
छोड्दा छोड्दा पिरो अचार हो सानो, पिरो अचार हो।
आ सानी
हेर नि त्यहाँ चढ्यो, पहाड चढ्यो। यसो के यसो हातै नपारिकन चटाए जस्तो गरिदिनु न, त्यहाँ हातै लाउन नि परेन।
यसो गर्दैन। भयो
आफ्नो ऊ चाहिँ कहाँ लगेर झारिस्? खायो त यसले?
फ्यालिदियो। स्वाद लिएर फर्किन्छ तिम्रो छोरो, स्वादले गरे खा।
हो आयो,
स्वाद लिएको छ उसरी गरे खा।
नगरिदिनु, छोडिदिनु छोडिदिनु, यसलाई के थाहा बिचरा।
त्यो होइन बच्चाहरूलाई पनि त्यो अम्लो।
Okay, thank you for watching us guys. Thank you so much. See you on another vlog. Video कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, राम्रो नराम्रो जे जस्तो लाग्यो तपाईँले कमेन्ट
Yeah, please like, subscribe and share and comment.
र स्किप नगरी यहाँसम्म आइदिनु भयो, धेरै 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 अति नै खुसी भएँ कि म, अति नै खुसी भएँ। So see you on another vlog. Bye, good night, take care.